जहाँ उत्पीडित क्षेत्र छ, हैन, उत्पीडित जातिहरू बसिएका छन्, उत्पीडित भूगोल छ, जहाँ हिजो राज्य सत्ताको चरम उत्पीडन थियो, हैन, एउटा विभेद थियो, त्यो ठाउँमा कम्युनिस्ट पार्टीको आवाज पुग्दाखेरि त त्यो त बिरुवामा पानी हाले जस्तो हो नि त, हलक्क बढिहाल्छ नि, हैन।
त्यो बढ्छ त्यहाँ।
किन नबढ्नु? कम्युनिस्ट बढ्ने भने त जहाँ अन्याय भएको छ, जहाँ अत्याचार भएको छ, जहाँ दमनमा पारिया छ जनताको ठुलो एउटा सेक्टर, हैन, त्यसमा यी भावनाहरूको तालमेल हुने बित्तिकै जनताको समर्थन प्राप्त गर्न सक्छ।
एमालेमा रहेका थुप्रै नेताहरू यो पार्टीमा आउन सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो त अब केपी ओलीको अब एक खालको सेबोटेज हुन्छ, पोलिटिकल सेबोटेज, हैन, पोलिटिकल सेबोटेज हुन्छ र चाहिँ त्यसबाट अर्को विकल्पमा जानै पर्ने नेता कार्यकर्ताको स्थिति छ त्यहाँ।
त्यो भनेको आउने ठाउँ भने तपाईँहरू नै हो भने।
त्यो त एउटा तपाईँ 100 किलोको बक्सर हुनुहुन्छ भने अर्को पनि लड्ने 110सम्म त हुनु पऱ्यो नि। त्यो 50 किलोकोलाई छोडेर त्यो युद्ध हुन्छ, फाइट होला त, यहाँ नगएर कहाँ जाने त? अनि दुई चारजना जम्मा गरेर बनाएको पार्टीले देशलाई ठुलो एउटा चाहिँ यसको डाइमेन्सन, यसको चाहिँ त्यसलाई सिफ्ट गर्न सक्दैन नि, प्याराडिम सिफ्ट हुँदैन नि। सानो पार्टीले प्याराडिम सिफ्ट गर्न सक्छ, ठुलो शक्ति चाहियो नि।